यो दोहोरी खेल्ने हो भने गजब हुन्छ सभापतिज्यू।
कसले?
सभापतिज्यू, मैले नाम इङ्गित गरे, मैले नाम ल्याएको छु।
तपाईँ एउटा कुरा नि, त्यो अलिअलि ऊ भयो। श्यामलाई रोकेको भन्ने छैन यहाँ।
रोकियो रे, कुन उद्देश्यबाट रोकियो, कुन प्रयोजनबाट रोकियो?
बुलिङ नेचर भन्ने चाहिँ नि यो समितिमा किल गर्नुपर्छ। बुली गर्ने मान्छेहरूलाई के लाग्छ भन्दा म बुली गर्दै जान्छु, अरूले सहँदै जान्छ भनेर लाग्छ होला। त्यस्तो चाहिँ हुँदैन। विद्यालयले लिने
यो समाधान हुन्छ नि वस्तु के हजुर किन बोल्नु पर्यो? मैले बोल्नै परेको थिएन। समाधान आउँछ नि कुरा उठेपछि त यो त राम्रो त हो नि।
ल ल मानिज्यू, अरूले नबोलाउँदा। हेलो, हो चन्द्र मान्ने।
मैले रोकेको हो,
ए
मैले रोकेको हो। के भन्नु खोज्यो तपाईँ? के भन्नु खोज्यो?
मानिज्यू, एकछिन रुक्नुहोस् न। कसले?
जे मन लाग्छ त्यही बोल्ने, 50 चोटि बोल्ने।
सभापतिज्यू, मैले नाम इङ्गित गरे, मैले नाम ल्याएको छु।
के भन्नु खोज्यो?
तपाईँ एउटा कुरा नि, त्यो अलिअलि ऊ भयो। श्यामलाई रोकेको भन्ने छैन यहाँ। श्याम मान्नेले रोक्यो भन्ने कुराको आएको छैन कि काहीँ कतैबाट रोकियो यो।
16 गते रोकियो रे, कुन उद्देश्यबाट रोकियो, कुन प्रयोजनबाट रोकियो?
ल
जे मन लाग्छ त्यही बोल्ने।
यस्तो राम्रो उपसमितिको प्रतिवेदन रोक्यो नि त, यो त चेन्ज
अब एकछिन चुप लाग्नुहोस् न।
माइक देखेपछि क्यामेरा देखेपछि
भएर आयो नि त। ओह,
स्टन्टबाजी गरेको छ।
यो अव्यवहारिक कानुन होइन कि यो कहिले विपन्न वर्गको एक्सेसमै नआओस् भन्ने कानुन भयो। संविधानमा किन लेखिएको त गर्छु भनेर? गर्छु, त्यो संविधान कार्यान्वयन गर्ने त सबै नागरिकको त्यो दायित्व हो। संविधानमा एउटा मात्र दफा छ, दायित्व के हो भनेर। दायित्व त होला नि सबैजनाको। यत्रो आन्दोलन, पटक पटकको आन्दोलन। बाई the way, यो अहिलेको नयाँ संविधानले मात्र मौलिक, यो त 2000 विक्रमसम्म 2015 सालको संविधानहरू हेर्दै गऱ्यो भने राइट्सहरूको बारेमा त जहिले कुरा गरिरहेछ, यो संविधानले झन् एक्सप्यान्ड मात्रै गरेको रहेछ। त्यो संविधान ल्याउँदाखेरि मभन्दा अग्रज सांसदहरू त यहीँ समितिमा हुनुहुन्छ, त्यो संविधान किन लेख्नुभयो त? त्यसरी परिकल्पना त गर्नु पर्यो। परिकल्पनै नगर्ने हो भने किन लेख्ने के यस्तो नाटक किन? त्यो भनेको त 275 सांसद छ, यो 275 सांसदमा पनि गरौँ नि त। को विद्यार्थीको लागि हो, कसको लागि हामीले यो कानुन बनाइरहेको हो सभापतिज्यू? त्यसमा त्यो उहाँहरूप्रति त हामीलाई कटिबद्ध हुनु पर्यो। जहिले निजीको कुरा सुनेको छ, जहिले अर्कोको कुरा सुनेको छ, विद्यार्थीको कुरा कहिले सुन्ने त? यस्तो राम्रो बुँदा हामीले राखेको थियो जुन उपसमितिकोमा, त्यो उपसमितिको स्पष्टीकरण हटाउने गरी यो जुन लम्बे तान भयो, 16 गते पास हुने कानुन, 16 गते पास हुने उपसमितिको प्रतिवेदन अब त छर्लङ्ग भयो नि त, कसको लागि यो रोक्या रहेछ भनेर। विद्यार्थीको लागि त रोक्या होइन रहेछ।